भैरव देवता र शङ्करले रातभरि मलाई के अरे प्रश्न गरेको, मैले सबै बताइदिएको छु। यो गर्छु यो गर्छु भनेर के गर्न सक्छु भनेर मैले यसो यसो गर्छु, आँटेको कुरो म पुरो गरेरै छोड्छु भनेर मैले पुऱ्याउने गरेको छु अहिलेसम्म। जे आँटेको
भनेपछि कति सय वर्ष पुरानो हुन सक्छ त?
अब यति सय वर्ष भयो, 1510 वर्ष 10 भनेको छ त्यहाँ स्थापित हो। 1510मा स्थापित भएको यो।
1510मा स्थापना भएको मन्दिर हो।
घन्टी के अरे झुन्डाएको थियो, त्यो घन्टीहरू पनि चोरेर बेला बेलामा लैजान्छ, सोध्दै त आउँदैन त्यो चोर। पहिला पनि लैदियो दुई तिन फेर घन्टी, अहिले गएको असारमा 3 फेर चोरिदियो घन्टी, 5-6 वटा ठुलो घन्टी ल्याइदियो, सानो जम्मै ल्याइदियो, अलिअलि मात्रै छ सानो। त्यहाँपछि त्यो मैले रिपोर्ट दिएछ सिडिओ साहबलाई पनि दियो। नगर
पनि नमस्ते, आज फेरि हामीहरू एउटा यात्रामा रहेका छौँ। आज हामीहरू स्याङ्जामा रहेको, स्याङ्जा जिल्ला नुवाकोटमा रहेको चाहिँ एकदमै पुरानो मन्दिर घुमघाम तथा दर्शनको लागि जाँदैछौँ र आज त्यस मन्दिरमा कार्यक्रम भएको हुँदाखेरि हामी पनि आज दर्शन गर्ने र कार्यक्रममा सहभागी हुने र तपाईहरूलाई पनि त्यस मन्दिरको दर्शन गराउने उद्देश्यले आज हामीहरू त्यस मन्दिरतर्फ लागिरहेका छौँ। अनि आज अब नुवाकोटको यात्रामा हामीहरू निस्किरहेका छौँ।
हो,
कस्तो लागिरहेको छ त?
एकदम खतरै रमाइलो लागिरहेछ। धेरै पछि जान लागि नुवाकोट। आज अब खिर खाने भनेर हामी बिहानै निस्किएका छौँ। अब तिमी भइहाल्यौ, म भिनाजु हुनुहुन्छ होइन, जाम अब नुवाकोट।
त्यही त नि, आज अब खिर चढाउने कार्यक्रम भन्नुभएको छ। यो प्रत्येक
चारवटै शक्तिपीठमा खिर चढाउने यो वर्षै पछि हुने कार्यक्रम हो। मन्दिर व्यवस्थापन समितिले चाहिँ यो आयोजना गर्छ। धेरै मान्छेहरूको जमघट हुन्न, जति पनि यो व्यवस्थापन समितिका सदस्यहरू उहाँहरू चाहिँ भेला भइराख्ने कार्यक्रम हो। अब बाहिरी मान्छेहरूलाई निमन्त्रणा गरिन्छ, तर मौसम आज यस्तो भयो, बाहिरी मान्छेहरू खासै त्यहाँ जमघट होला जस्तो छैन। हामी त हुने भयौँ। अब
भनेपछि आज चारवटा कहाँ कहाँ चाहिँ पूजा हुँदैछ त थाहा होला?
त्यहाँ चारवटा शक्तिपीठ तलैबाटै यो चण्डीथानबाटै, अनि अब कुन कुनमा छ ठ्याक्कै मलाई थाहा छैन, तर चाहिँ माथिसम्मै चारवटा बिचबिचमा गरेर खिर चढाउने कार्यक्रम छ। माथि नै गएपछि देखिएला अब।
अनि आज त आरुखर्कमा पनि 12 बजेदेखि भजन कीर्तन छ अरे भन्ने सुनिएको थियो।
ए होइन, भजन कीर्तन चाहिँ अहिले अब यो हाम्रो आरुखर्क, पारिकाबारी, खरे, खड्केटारी, मिरुडाँडा जतासुकै छ। अब सधैँ एकै दिन जस्तो शनिबार त्यस्तै त्यस्तै दिन पर्छ। जतासुकै त कहाँ जान सकिन्छ त हामीहरू होइन, त्यही पनि बोलाइराख्नुहुन्छ। अब जान चाहिँ भ्याइएको छैन। जहाँ पनि राम्रो गर्दै जानु, हामी हेर्न पक्कै पनि आउँछौँ भनेर भनिरहेको छ। अब तिमीलाई पनि थाहा छ, हामी जहाँ पुग्दाखेरि पनि ल बाबु हाम्रो त भजन छ, ल बाबु हाम्रो त आज कार्यक्रम छ भन्नुहुन्छ।
त्यही त, ठिकै छ। अब जाँदै गरौँ।
लागौँ अगाडि
अब आज म चाहिँ पहिलोचोटि नुवाकोटमा खिर पूजा गरेकोमा चाहिँ जाँदैछु, किनकि यहाँभन्दा अगाडि म खिर पूजामा चाहिँ गएको छैन। तर योचोटि गरेर लगभग 4चोटि 5चोटि चाहिँ म त्यो नुवाकोटमा जाँदैछु। र यहाँ यो बाटोमा यसरी अटोहरू पनि गुड्ने गर्दछ। तपाईँहरूलाई यदि नुवाकोट जान चाहनुहुन्छ भनेदेखि यसरी अटोमा पनि जान सक्नुहुन्छ, जिपमा पनि जान सक्नुहुन्छ। र हामीहरू आज अब हेरौँ नुवाकोटमा के कस्तो कार्यक्रम हुँदैछन्, सबै कुराहरू जानकारी गराउनेछौँ।
दर्शन गुरुबा आराम हुन्छ? अनि चाँडै यात्रा गर्नुभयो कि?
आज शिवालय मन्दिर आरुखर्कको
ए अनि यहीँ नुवाकोटमा पनि आज खिर चढाउने कार्यक्रम रहेछ,
थियो। अस्ति यता आउनुभएको थियो गुरुहरू, आज चाहिँ त्यहाँ एकछिन
विशेष होला नि तपाईँलाई त निम्तो।
होइन विशेष होइन, उहाँहरू यहाँ आउनुभयो, हामीहरू उता जाने पैँचो लगाउने काम।
ए शिवालयमा कति बजेबाट भजन कीर्तन पनि छ भनेपछि यो कार्यक्रम सकेपछि होला नि त।
शिवालय 11 बजेबाट पाठ सुरु हुन्छ, अनि त्यसपछि 1 घन्टामा पाठ सकिएपछि 12, 1, 2, 3 बजेसम्म।
तपाईँ अब हतारमा हुनुहुन्थ्यो होला, एउटा क्वेसन सोधिहालेँ। हाम्रो यो आज नुवाकोटमा चाहिँ खिर चढाउने कार्यक्रम, अनि कुन कुन मन्दिरमा चाहिँ यो ठ्याक्क कहाँ शक्तिपीठ चारवटा भनिएको छ, कुन कुनमा होला यो केही तपाईँलाई?
हजुर, ठ्याक्कै मलाई थाहा भएन। एउटा चण्डीथान त हो, कालिका हो, अनि त्यसपछि गएर सुनकेशरी र माथि भैरव चारवटा हुनुपर्छ।
ए चण्डीथान त हो, कालिका हो, सुनकेशरी र माथि रहेछ कि? त्यही मैले पनि त्यही ख्याल गर्दा ठ्याक्कै थाहा भयो, अहिलेसम्म नगएको भएर पहिलाचोटि जाँदैछु म।
हस् ल, हस् हस् हस्।
हुन्छ त नि, ल शुभ यात्रा, राम्रो जानु, हामी पनि है त।
नमस्ते बुवा, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते। ठिकै छ।
अनि के कस्तो के गर्नुभयो त नि आजभोलि घरतिर?
के गर्ने हो, घर बस्ने।
ए, आज स्कुल जानु भएन?
स्कुल सुस्कुल छोडेर बसेको।
ए हो र, कति भयो स्कुल छोडेको?
थुप्रै भयो, 2 महिना हुन
2 महिना हुन लाग्यो। अनि यो घर हजुरकै हो?
हो।
अनि यहाँ त घरमुनि पहिरो गएको रहेछ।
पहिरो गएछ के अरे, अब यस्तो न्यालागाछ थियो, न्यालागाछ खस्यो।
कति समय भयो यो पहिरो गएको?
पहिरो गएको भयो थुप्रै।
बिजुलीको पोल पनि त्यहीँ रहेछ क्या। यसले फेरि केही समस्या पार्ने हो कि भनेर चाहिँ मैले यसो जानकारी मात्रै गराएको हो।
हो के अरे, अब पहिरो गएको समस्या नपार्ला, विद्युतमा निवेदन दिएको के अरे,
ए दिनुभयो? ए दिएपछि त भइहाल्यो।
विद्युतमा निवेदन दिएको।
त्यही त नि। हामीहरू बाटोमा जाँदै गर्दाखेरि यति राम्रो राम्रो पुरानो घरहरू चाहिँ हामीले देख्न सक्छौँ, गाउँघरका रमाइला दृश्यहरू। र यहाँ चाहिँ घेरौला पनि फलिसकेको रहेछ, फुल्दै रहेछ। एकदमै राम्रो ढुङ्गाले छाइएको घर रहेछ यहाँनिर बाटोमा जाँदै गर्दाखेरि। र गाउँघरको परिवेश भनेको छुट्टै खालको हुन्छ कि, एकदमै रमाइलो। यी केराका झाङहरू हामीले देख्न सक्छौँ, फर्सीका झालहरू हामीले देख्न सक्छौँ र यो पिच गरिएको एकदमै राम्रो यो रोड पनि हामीले देख्न सक्छौँ। र उतापट्टि रहेको त्यो पहाडमा देखिएको बादल अति नै सुन्दर देखिरहेको छ यो ठाउँबाट हेर्दाखेरि। र हामीहरू बाटोमा जाँदै गर्दाखेरि यहाँ कटहर पनि देख्यौँ, लटरम्मै कटहर फलेको रहेछ, एकदमै राम्रो। आहा, ल हेर्नुहोस्, गाउँघरमा भनेको हामीले जे कुरा पनि देख्न पाउँछौँ, चाख्न पाउँछौँ होइन। अब यो कटहरहरू पाकेपछि हामीले पनि किनेर खान पाइन्छ, आफ्नो घरमा नभए पनि ताजा ताजा टिपेर। अति नै राम्रो फलेको रहेछ यो कटहर। र गाउँघरमा भनेको यस्तै यस्तै कुराहरू हेर्न पाइन्छ, देख्न पाइन्छ। अनि यहाँ निउवा पनि रहेछ, हेर्नुहोस्, कहीँ कहीँ चाहिँ अमिलो भन्नुहुन्छ, अनि हामीले चाहिँ यसलाई निबुवा भन्छौँ। र यहाँ पनि सानो कटहरको रुख रहेछ। र यो बाटो पनि एकदमै राम्रो पिच गरिएको रहेछ अहिलेसम्म देख्दाखेरि। र हामीले गाउँघरमा यस्तै यस्तै राम्रो राम्रो कुराहरू देख्न पाइन्छ, खान पाइन्छ। गाउँघरमा बस्नुको मजा नै बेग्लै हुन्छ क्या। अनि यहाँ काठको लागि दाउराहरू पनि काटेर थुपार्नु भएको रहेछ, हेर्नुहोस् त, एकदमै राम्रो काठहरू चाहिँ यहाँ राख्नुभएको रहेछ बाटोमा। हामी यो मिगडाँडा होइन, यो मिगडाँडाबाट काउले भन्ने ठाउँमा आउँदैछौँ होइन।
ठाउँको नाम भन्नु मिगडाँडा आइपुग्यो, काउले अगाडि जाँदैछ।
त नि आज यस्तो पानी परिरहेछ कि रातभरिदेखि पानीको परेको परेछ, अहिले पनि सिमसिम वर्षा पानी परिराखेको छ, झरी लागिराखेको छ। हामीहरू अब यो बाटोबाट माथि मन्दिरतर्फ लागिरहेका छौँ। बाटोमा देखिएका कुराहरू देखाइरहेका छौँ, गाउँघरका अर्ग्यानिक कुराहरू देखिएका कुराहरू।
के भएर भुल्याउँछ नि बाटोमा त।
बाटोमा यत्तिकै आउँदा आउँदै त्यसै त्यसै भुलियो, के के भयो के के भयो त्यस्तै हो।
अर्ग्यानिक भिडियोहरू मिलेछन् क्या आज त होइन पुरै।
ए खै अर्ग्यानिक हुन् कि के के हुन् कुन्नि, यस्तै छ अहिले। अहिले हामीहरू बाटोमा जाँदै गर्दाखेरि यो ठाउँमा आइपुग्यो। यो ठाउँलाई के भन्छ? मेरो डाँडै भन्छ कि के भन्छ? बिरुवा, बिरुवा भन्छ यसलाई। कस्तो दामी ठाउँ रहेछ क्या, एकदम रमाइलो। भर्खरै बन्दै गरेका नयाँ घरहरू रहेछन्।
साधनमा माथि 10 मिनटमा पुगिन्थ्यो।
बाटो पनि दामी रहेछ क्या होइन, बाटो पनि राम्रै बनेको रहेछ क्या, पिचहरू। त्यहाँपट्टि यता माथिपट्टि चाहिँ एउटा पुरानो घर रहेछ, माटाले लिपेको, सुन्तलाका रुखहरू पनि रहेछन्। हेर्नु न, अझै पनि यहाँ मान्छेहरू बस्नु हुँदो रहेछ। पुरानो कति राम्रो घर छ। ए यता बा पनि कतै हिँड्नुभएको छ बा आज?
चाँडै छुट्टी होला कि आरुखर्क? ए आरुखर्कमा चाहिँ आज कार्यक्रम रहेछ त्यतातिर, के खिर खाने त्यहाँ पनि।
यो उहाँ यो पनि छ भन्थे।
नुवाकोट जाने हो हामी हिँडेको जाम।
होइन फेरि
हुन्छ त नि, आरामै हुनुहुन्छ कि ठिकै हुनुहुन्छ? के कार्यक्रमले कि त्यत्तिकै हो?
होइन, त्यो यो भत्ताको आएर दिनु भनेर।
ए हुन्छ त ल।
ल त ल।
ए ल ल भेट।
ल ए मैले त कोरो त भनिराखेको।
ए ल ल, फेदी खोला हिँड्न लाग्नु भयो रहेछ के अरे होइन?
अँ
भनेपछि भत्ताको कार्ड रिन्यू गर्न जाने।
होइन, गाडी साडी एउटा पनि गएको छैन, सबै हिँडेर आएर के हो
अब हिँडेर जान रमाइलो भयो नि।
होइन के गाडी नै छैनन् क्या कति।
होला पनि, अब अलिअलि अटो चाहिँ गइरहेको नि एउटा दुइटा
होइन, म त कति भयो बिहान नै यतै झरेर गएको यहाँबाट एउटा मोटरसाइकल पनि देखेको छैन।
हो।
अँ ल त।
आज यस्तो भयो क्या, झरी पनि लाग्यो, अनि त्यही भएर नि आएनन् क्या।
अँ ए ल त।
ल यहाँ त बाटो पनि अलिकति चर्किए रहेछ नि यहाँनिर। यस्तै हो गाउँघरमा, अब सबैजना भेटिनुहुन्छ, रमाइलो कुराकानी हुन्छ। हामी सबैजना यसरी छाता ओढेर हिँडिरहेका छौँ, झमझम पानी परिरहेछ, झरी लागिरहेछ। अहिले हामीहरू बाटोमा जाँदै गर्दाखेरि यहाँ बादलले ढाकिएको अति नै राम्रो सुन्दर गाउँ चाहिँ हामीले देख्न सक्छौँ र तलपट्टि यहाँ पनि गाउँ देख्न सक्छौँ। एकदमै सेतै कुहिरोले ढाकेको एकदमै रमाइलो चाहिँ हामीले देख्न सक्छौँ। तपाईँहरू पनि एउटा अनुमान लगाउन सक्नुहुन्छ कि वास्तवमा यो हेर्दाखेरि कति रमाइलो देखिन्छ यो ठाउँमा भनेर। यहाँ यति राम्रो छहरा झरेको रहेछ पानीको बाटोमा जाँदै गर्दाखेरि। आहा, अहिले यस्तो छहराहरू त बाटोमा कति छ कति छ। पानी परिराखेको छ। यहाँ बाँसघारी पनि हामीले देख्न सक्छौँ। यस्तो छ।
कुन बच्चाको रिबन फसेछ क्या?
अब स्कुलमा कराउने भयो मास्टरले, खोइ यो एउटा रिबन भनेर फेरि कराउनु होला।
स्कुलमा चाहिँ।
यत्रो यो दाउराका मुढाहरू राखिएको रहेछ बाटोमा, यस्तो मजाले चिनेर राखिएको रहेछ। यो बेच्नको लागि होला कि अब काठको लागि हो थाहा त भएन, तर सबै यो कडुसको रुख, कडुसको अनि सौरको, त्यस पछाडि पाखुरी, चिलाउने, धेरै जसो चाहिँ चिलाउने रहेछ। यस्तो मजाले बाटोमा चिनेर राखिएको रहेछ। यो बेच्नको लागि हो कि अब के को लागि हो, सायद बेच्नकै लागि, काठको लागि नै हुनसक्छ मलाई जहाँसम्म लाग्छ। यस्तो मजाले अनि झमझम पानी परिरहेको बेलामा, झरी लागिरहेको बेलामा यो गाउँघरको दृश्य अनि यी पुराना घरहरू देख्दाखेरि मनै यति आनन्द हुन्छ कि देख्न सक्नुहुन्छ। यो पुराना माटोले लिपिएका घरहरू रहेका छन्, एकदमै राम्रो देखिरहेको छ। तर यहाँनिर जुन घरहरू देखिरहेको छ त्यो बिचका दुईवटा घर बाहेक अरू छोडिएको हामीले देख्न सक्छौँ, किनभने घरको वरिपरि पुरै झाडी नै झाडी भरिएको छ। यसको मतलब घर छोडेको भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। यहाँनिर सूर्यमुखीको खेती पनि गरिएको रहेछ र यसको प्रमुख कारण भनेको यो घरमा मौरीको घारहरू राखिएको छ। यति धेरै घारहरू उहाँले राख्नुभएको छ आफ्नो घरको वरिपरि र यो मौरीको घारहरू चाहिँ हाम्रो घरदेखि पनि प्रष्ट देख्न सकिन्छ। तर यो कसको रहेछ, कहाँनिर रहेछ भनेर मलाई मनमा अलिकति खुल्दुली लाग्थ्यो। तर आज यो बाटोमा जाँदै गर्दाखेरि ठ्याक्कै यो घरको मौरीको घार पनि देख्न पाइयो, यस्तो रहेछ भनेर थाहा पाइयो, एकदम खुसी लाग्यो। यस्तो मजाले तल माथि चारैतिर घेरेर यो मौरीको घारहरू राख्नुभएको रहेछ। अहिले फेदी खोलामा धेरैजसो घरमा मौरीको घारहरू हामीले देख्न सक्छौँ। मौरी पकेट एरिया भनेर स्थानहरू बनाइएको छ ठाउँ ठाउँमा। र अहिले हामीहरू हिँड्दै गर्दाखेरि यहाँबाट यति रमाइलो दृश्यहरू हामीले देख्न सक्छौँ। भाँडखोला, त्यो चनौटे, अनि थुम्का, कुखुरे खोला, यतापट्टि यो लौसियाटा, अनि यता यो काउले, अनि गलेमको भिरमा त्यो सेतै टाँसिएको त्यो कुहिरो र यहाँबाट बाँगेको दृश्यहरू, त्यता भण्डारी डाँडा, धेरै ठाउँहरू हामीले प्रष्ट मात्र देख्न सक्छौँ। एकदमै रमाइलो देखिरहेको छ यहाँबाट। तपाईँहरूले पनि अनुमान गर्न सक्नुहुन्छ कति रमाइलो देखिरहेको छ भन्ने बारेमा। यो सूर्यमुखीको फुल फुलेर पनि लगभग पाक्नको लागि रेडी भएको रहेछ। तर यस्तो झरी लागिरहेको छ, यस्तो झरीमा खै पाक्न त के गर्छ थाहा छैन, तर एकदमै ठुलो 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 रहेछ यो सूर्यमुखी फुल। झ्याप्प हेर्दाखेरि बारुलाको गोला जस्तो देखिएको छ, अरिङ्गालको छतरी जस्तो देखिएको छ। तपाईँहरूलाई म अलिकति जुम गरेर देखाइदिन्छु, देख्न सक्नुहुन्छ है। एकदमै बारुलाको गोला जस्तो, अरिङ्गालको छतरी जस्तो देखिरहेको छ यो, एकदमै ठुलो छ। हामी जति जति माथि गयो त्यति त्यति कुहिरोले ढाकिरहेको छ। र हामी गाउँमा प्रवेश गर्दै गर्दाखेरि यो चौतारीमा हामीहरू प्रवेश गरिरहेका छौँ। अनि बादल र कुहिरोले यस्तो मजाले ढाकिरहेको छ, हेर्दा पनि हेरौँ हेरौँ लाग्ने। यो चाहिँ समीको रुख रहेछ, ठुलो, निकै नै ठुलो समीको रुख। र यहाँनिर के को रुख थियो कुन्नि, यो चाहिँ लडाइएको रहेछ, ठोटो मात्रै छ। र अझै हामीले यसलाई थोरै टाढाबाट हेर्दाखेरि निकै नै रोचक दृश्य चाहिँ हामीले देख्न सक्छौँ। निकै नै ठुलो रहेको छ यो समीको रुख। हामीले मेन बाटो छोडेर अहिले कच्ची रोडको बाटो प्रवेश गरिसकेपछि फेरि हामीहरू यो सर्टकट बाटोबाट उकालो लागिरहेका छौँ। एकदमै झरी पनि लागिरहेको छ र कुहिरोले पनि ढाकिरहेको छ। र एकदमै मनोरम दृश्यहरू पनि हामीले अवलोकन गर्न पाइरहेका छौँ। र जति जति हामीहरू माथि गइरहेका छौँ त्यति नै यी पुराना घरहरू र यहाँको दृश्यहरूले हाम्रो मनलाई अझै लोभ्याइरहेको छ। तपाईँहरूले पनि यो भिडियो हेर्दै गर्दाखेरि महसुस गरिरहनु भएको छ होला पक्कै पनि। एकदमै राम्रो छ। अहिले हामीहरू नुवाकोट काला भैरब मन्दिरको यात्रामा रहेका छौँ र यात्रामा जाँदै गर्दाखेरि हामीले बाटोमा अत्यन्तै सुन्दर सुन्दर दृश्यहरूको पनि अवलोकन गरिरहेका छौँ। र यहाँबाट हेर्दै जाँदाखेरि यो गुम्बा होला सायद, यसो हेर्दाखेरि यहाँ समाधि स्थल जस्तो जहाँ अन्त्येष्टिको लागि राखिने गरिन्छ त्यो ठाउँ जस्तो चाहिँ मलाई लाग्यो हेर्दै गर्दाखेरि। र अझै हामी उकालो लाग्दै गर्दाखेरि यहाँ पनि निकै नै सुन्दर चौतारी हामीले देख्न सक्छौँ। यहाँ पनि समीको ठुलो रुख रहेछ र यहाँनिर घर पनि अत्यन्तै मनमोहक देखिरहेको छ, तर घर छोडेको जस्तो चाहिँ मैले अनुभव गरेको छु। घरको खामो पनि भाँचिएको छ भने यतापट्टि गोठ पनि हामीले देख्न सक्छौँ। र यो चौतारीमा एकदमै धेरै मात्रामा झारहरू चाहिँ भरिएको रहेछ। पहिला पहिला मानिसहरू आफ्नो थकाइ मेट्नको लागि, भारी बिसाउनको लागि यस्तो चौतारीमा बस्ने गर्नुहुन्थ्यो भने अहिले गाउँ गाउँमा बाटो पुगिसकेपछि यस्तो बाटोहरू कमै मात्रामा हिँड्ने कारणले गर्दा र मानिसहरूले पहिला जस्तो खासै धेरै भारी पनि नबोक्ने हुँदा यस्ता चौतारीमा कमै मात्र व्यक्तिहरू आउने गर्नुहुन्छ। र पहिले हामीहरू सानो सानो बाल्यकालमा हुँदाखेरि यस्ता चौतारीहरूमा सबैजनाले भारी बोकेर आएर आराम गर्ने, थकाइ मेट्ने गर्नुहुन्थ्यो। एकदमै साफसफाइ पनि हुने गर्थ्यो, किनकि धेरै व्यक्तिहरू आवत जावत गर्दै गर्दाखेरि त्यहाँ यस्तो झाडीहरू देख्न पाइन्थेन। तर अहिले चाहिँ सबै चौतारीहरूमा लगभग झाडीहरू भरेको अवस्था हामीले देखेका छौँ। र उकाली लाग्दै गर्दाखेरि यहाँ निकै नै धेरै चौतारीहरू चाहिँ हामीले देखिरहेका छौँ। पानी पनि झमझम परिरहेको छ, कुहिरोले ढपक्क ढाकिरहेको छ।
मनमा छुट्टै खालको उत्साह जागिरहेको छ उकाली लाग्दै गर्दाखेरि। तर यो चौतारीमा भने अलिकति झारहरू चाहिँ काटछाट गर्नुभएको रहेछ है, अलिकति क्लियर चाहिँ बनाउनु भएको रहेछ यो चौतारीमा। माथिबाट तल हेर्दाखेरि यस्तो देखिरहेको छ। ल हेर्नुहोस्, पुरै कुहिरोले ढाकेको छ। जुकाहरू त लागेको छैन नि
लास्ट कि हल्का हेरेको
है? ए जुका लगाइभएर चाहिँ सानो मेरो खुट्टामा पनि लाग्यो होला।
सानो खाना
यहाँ फेरि अर्को चौतारी पनि रहेछ है, समीको रुख लगाएको, यहाँ पनि झाडी भरिएको रहेछ। यहाँ पनि रहेछ फेरि अर्को चौतारी। तर चौतारी त यहाँ त पाइलै पछि रहेछ त होइन? ल हेर,
चौतारी धेरै किन चौतारे डाँडो भन्छन्।
पुरै चौतारी डाँडो भनेर अनि चौतारै चौतारो बनाइदिएको हो। यहाँ फेरि ठ्याक्कै हामी कच्ची बाटोमा आइपुग्यो। यति बेला म ठ्याक्कै फेरि खोला नुवाकोट काला भैरव मन्दिर प्रवेशद्वारमा चाहिँ म आइपुगेको छु। आज यस मन्दिरमा खीर चढाउने कार्यक्रम भएको हुँदा आज हामी पनि सामेल भइदिउँ न त भनेर हामीहरू यस मन्दिरमा प्रवेश गरिसकेका छौँ। लगभग 1.5 घन्टाको पैदल यात्रापछि हामीहरू यो डाँडोमा आइपुगेका छौँ र यो निकै नै पुरानो मन्दिर भएको कारणले गर्दाखेरि यहाँ धेरै नै भक्तजनहरू आफ्नो दर्शन गर्नको लागि आफ्नो जति पनि इच्छा मनोकामनाहरू छ त्यसलाई माग्नको लागि पनि उहाँहरू यहाँ दर्शन गर्नको लागि आउनुहुन्छ। र आज यस मन्दिरमा के कस्तो खालको कार्यक्रमहरू भइरहेको छ, को को भेटिनुहुन्छ, त्यसको बारेमा सम्पूर्ण जानकारीहरू मैले यस भिडियो मार्फत तपाईँहरूलाई दिनेछु। र आज एकदमै पानी पनि परिरहेको छ। हामी छाता ओढेर खुट्टामा धेरै जुका लागेका थिए, जुकाहरू फाल्दै फाल्दै पानीमा भिज्दै भिज्दै यहाँसम्म आइपुगेका छौँ। र यति बेलामा ठ्याक्कै यो चौतारी र यहाँ रहेको यो ग्राउन्डमा चाहिँ हामी आएका छौँ। सभा मञ्च र यहाँ पहिला खुल्ला ठाउँ थियो, तर अहिले चाहिँ यसरी रेलिङ र पर्खाल लगाएर यसलाई घेरिएको रहेछ। र हामीहरू उकाली यहाँ लागिरहेका छौँ। यहाँबाट त्यहाँपट्टि हेर्दाखेरि दसैँको फुलपाती पर्साउने ठाउँ भनेर लेखिएको छ। त्यहाँनिर दसैँको फुलपाती पर्साउने ठाउँ रहेछ। र म जाँदैछु उकाली लाग्दै गर्दाखेरि यहाँ देखेका कुराहरू, यो मन्दिर परिसरसम्म पुग्दाखेरि हामीले के के देख्न सक्छौँ त, त्यो सम्पूर्ण कुराहरू मैले देखाउँदै जानेछु। र यहाँ अहिले यो कुहिरोले गर्दाखेरि कुहिरोले ढाकेर त्यति प्रष्ट रूपमा चाहिँ देखिरहेको छैन। र यहाँ गाडी पार्किङ गरिएको छ। र हामीहरू यति बेला ठ्याक्कै गाडी पार्किङ गर्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यहाँ एउटा गाडी र त्यहाँ इभी गाडी पार्किङ गरिएको छ र त्यहाँ एउटा मन्दिर पनि देख्न सकिन्छ। र यहाँनिर एउटा होटल पनि रहेको छ। यहाँ आफूले तपाईँलाई केही भोक लागेको बेलामा खानको लागि खाना खाजाहरू पाइने गर्दछ। र यहाँनिर बस्नको लागि यति राम्रो झुपडी पनि बनाइएको छ भने उहाँपट्टि प्रतीक्षालय पनि रहेको छ। र म यहाँ परिसरमा भित्रिँदै गर्दाखेरि यहाँ चौतारी पनि हामीले देख्न सक्छौँ। एकदमै राम्रो चौतारी छ। र यहाँ कालिका मन्दिर, यो कालिका मन्दिर हामीले देख्न सक्छौँ, कालिका देवीको मन्दिर। म अलिकति बाहिरैबाट चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। यहाँ तपाईँहरूले कालिका देवीको दर्शन गरेर आफ्नो मनोकामना अथवा आफ्ना इच्छा आकाङ्क्षाहरू माग्न सक्नुहुन्छ, प्रस्तुत गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, आफ्नो भाकलहरू गर्न सक्नुहुन्छ। र यहाँ पनि एउटा पसल रहेको छ, पूजा सामग्री पनि पाइन्छ भने यहाँ चिया खाजा नास्ता खानको लागि पनि पाइन्छ। र त्यहाँ माथिपट्टि एउटा पानी ट्याङ्की हामीले देख्न सक्छौँ। यहाँ खानेपानीको ट्याङ्की राखिएको छ। यहाँ पहिला खानेपानीको लागि एकदमै समस्या थियो। पहिला तल खोल्सामा गएर गाउरीमा, ग्यालिनमा, ठुल्ठुलो ग्यालिनहरूमा चाहिँ पानी बोकेर ल्याउनु पर्ने हुन्थ्यो। तर अहिले चाहिँ एकदमै सजिलो भएको छ। यहाँनिर ठाउँ ठाउँमा ट्याङ्कीहरू बनाइएको छ र खानेपानीको लागि कुनै समस्या छैन अहिले। र यहाँ हिँड्नको लागि यसरी ढुङ्गाको टाइलहरू बिछ्याएर एकदमै सुन्दर बाटो बनाइएको छ। अब फेरि हामीहरू उकालो लाग्दै गर्दाखेरि आज काला भैरब मन्दिर नुवाकोटमा खिर चढाउने कार्यक्रम हुँदै गर्दाखेरि हामीहरू अहिले उकाली लागिरहेका छौँ। यहाँ आउँदै गर्दाखेरि यो कुन मन्दिर हो नि? यो दुर्गा मन्दिर। हामी यो उकालो लाग्दै गर्दाखेरि यहाँ दुर्गा मन्दिर पनि हामीले देख्न सक्छौँ। यहाँ पनि हामीले पूजा आराधना चाहिँ गर्न सक्छौँ। र यहाँ तलपट्टि पनि एउटा चौतारी बनाइएको छ। र अहिले हामीहरू यो बाटोमा जाँदै गर्दाखेरि देख्न सक्नुहुन्छ, यहाँ पैदल यात्राको लागि एकदमै राम्रो यो बाटो बनाइएको छ। कटिङ ढुङ्गाहरू ओछ्याएर एकदमै राम्रो खालको यो बाटो चाहिँ निर्माण गरिएको छ। एकदमै राम्रो लाग्यो। र साइडमा रेलिङ पनि लगाइएको छ। र यतापट्टि पनि एउटा चौतारी छ सायद, तर यहाँ अलिकति झाडीले चाहिँ भरिएको छ। अनि हामीहरू उकाली लाग्दै गर्दाखेरि यहाँ विभिन्न सहयोगी दाताहरूको नाम चाहिँ उल्लेखहरू गरिएको हामीले देख्न सक्छौँ शिलालेखमा। र यहाँ एउटा पानी ट्याङ्कीको पनि निर्माण गरिएको छ। एकदमै ठुलो पानीको ट्याङ्की रहेको छ यहाँनिर। पहिला जति पनि पानीको समस्या थियो, पहिला तल खोल्साबाट बोकेर खानु पर्थ्यो भने अहिले यो ट्याङ्की निर्माणपछि एकदमै सजिलो भएको छ। अहिले यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ पानी खानको लागि अहिले खासै समस्या चाहिँ देखिँदैन जस्तो चाहिँ लाग्छ है मलाई। र अहिले हामीहरू उकाली लागिरहेका छौँ मन्दिरतर्फ। र अहिले मन्दिरतर्फ हामीहरू उकाली लाग्दै गर्दाखेरि विभिन्न मन्दिरहरू हामीले देख्न सक्छौँ, दर्शन गर्न सक्छौँ। र यति बेला म, राजु कार्की र हाम्रो भिनाजु पनि साथमा उकालो लागिरहेका छौँ। एकदमै पानी परिरहेको छ, छाता ओढिरहेका छौँ। तर छाता ओढे पनि यो पानी घरि दायाँ साइडबाट, घरि बायाँ साइडबाट, घरि पछाडिबाट आएर एकदमै शरीर भिजेर छाता ओढे पनि नओढे जस्तो भएको छ। र यो बाटो एकदमै राम्रो बनिरहेको छ, देख्न सक्छौँ। ढुङ्गाको सिँढी बनाएर वरिपरि दायाँ बायाँ रेलिङ पनि लगाइएको छ। अहिले हामीले यो माथि डाँडामा आएर हेर्दाखेरि तलको दृश्य केही पनि देखिँदैन, सबै यो कुहिरोले ढाकेर कुहिरो मात्रै देख्न सकिन्छ। यहाँ अब हामी उकालो लाग्दै गर्दाखेरि सेती नाग स्थान रहेछ। यहाँ ठुलो ढुङ्गा छ र ढुङ्गाको मुनि यति राम्रो सेती नाग। अनि यहाँ पनि खिर चढाउनु भएको रहेछ क्या आज, होइन? यहाँ पनि खिर चढाउनु भएको रहेछ सेती नागलाई सम्झेर। जय सेती नाग कि, सबैको कृपा गर्नुहोला, सबैलाई आशीर्वाद दिनुहोला। र यति बेला हामीहरू फेरि उकालो लाग्दै गर्दाखेरि यहाँ हामी यो नुवाकोटमा आउँदै गर्दाखेरि यहाँ धेरै नै मन्दिरहरू, प्रतीक्षालयहरू देख्न सक्छौँ। वरिपरि यस्तो राम्रो जङ्गल, जङ्गलले जङ्गलले भरिएको छ, एकदम हरियाली छ। यतापट्टि पनि जङ्गलले भरिएको हरियाली छ। यहाँनिर बस्नको लागि, आराम गर्नको लागि प्रतीक्षालयको पनि निर्माण गरिएको छ र प्रतीक्षालय सफा राखौँ भनेर पनि लेखिएको छ। तपाईहरूलाई अब थकाइ मेट्नको लागि, आफ्नो खाजाहरू खानको लागि, गफगाफ गर्नको लागि एकदमै उपयुक्त ठाउँ छ यहाँनिर। यति बेला हामीहरू उकाली लागिरहेका छौँ। एकदमै रमाइलो अनि मन पनि एकदमै प्रफुल्ल भएको छ यो देख्दाखेरि। र हामीहरू यहाँ आउँदै गर्दाखेरि सुनकेशरी मन्दिरतर्फ चाहिँ आइपुगेका छौँ र यहाँ खिर चढाउने कार्यक्रम भइरहेको छ। यहाँ हामीले सुनकेशरी मन्दिरको पनि दर्शन गर्न सक्छौँ। र मैले तपाईहरूलाई एउटा अचम्मको ठाउँ देखाउन गइरहेको छु, जुन चाहिँ प्राकृतिक हावा आउने ठाउँ। जहाँनिर एउटा यस्तो ठाउँ छ कि आफै जमिन मुनिबाट हावा आउने गर्दछ र त्यहाँ कसरी हावा आउने गर्छ, त्यो ठाउँ कस्तो छ भन्ने कुराहरू मैले तपाईहरूलाई देखाउन गइरहेको छु। तपाईहरूलाई विश्वास पनि लाग्दैन होला। यहाँनिर यस्तो मजाको यो चारैतिरबाट ढुङ्गाले घेरेर यसको सुरक्षा र यसलाई संरक्षण गर्नको लागि यसरी ढुङ्गाले घेरेर राखिएको छ भने त्यहाँ प्राकृतिक हावा आउने ठाउँ भनेर लेखिएको छ। जुन हामीले यहाँ देख्न सक्छौँ कि यो एउटा पुवाल छ यहाँनिर पुवाल, यो पुवालबाट चाहिँ हावा आउँछ र कहाँदेखि यो हावा आउँछ भन्ने कुरा कसैलाई पनि थाहा छैन। तर यसको कतै पुवाल छ होला कुनै ठाउँमा, त्यहाँबाट हावा आएको हुनसक्छ। र यहाँ चाहिँ प्राकृतिक हावा आउने ठाउँ भनेर भनिन्छ यो ठाउँलाई चाहिँ। यसको पुवालबाट एकदमै तेज रूपमा एकदमै चर्को हावा चाहिँ आउने गर्छ बेला बेलामा भन्ने कुराहरू हामीले सुन्दै आइएको छ र त्यसैले यहाँनिर प्राकृतिक हावा आउने ठाउँ भनेर लेखिएको छ। र हामी यहाँ प्राकृतिक हावा आउने ठाउँबाट यता आइसकेपछि यहाँ अहिले सुनकेशरी मन्दिरमा खिर चढाउने कार्यक्रम चाहिँ भइरहेको छ र हामीले उता माथिको मुख्य मन्दिरमा दर्शन गरिसकेपछि फेरि हामीले तलपट्टि पनि दर्शन गर्दै गर्दै जानेछौँ। यहाँ बुवाहरू पनि भर्खरै खिर चढाएर आउनुभएको छ। खिर चढाएर आइसक्नुभयो?
खिर चढायो अब।
ए, अब कता तल जाने हो कि माथि?
माथि जाने अब।
ए,
हावा प्राकृतिक हावा आउने ठाउँमा चढाएपछि अनि माथि भैरव थान, अनि लास्टमा चण्डी थान।
हिँड्नु हिँड्नु हजुरहरू हिँड्नु न। उता हावा आउने ठाउँ जानु न हजुरहरू। उता
यता चाहिँ मैले आज यता सुनकेशरी मन्दिर पनि तपाईहरूलाई म दर्शन गराइदिन्छु। यो मन्दिर चाहिँ सुनकेशरी मन्दिर रहेको छ। म अलिकति यो नजिकैबाट मात्रै देखाइदिन्छु। देख्न सक्नुहुन्छ एकदमै राम्रो मन्दिर र सुनकेशरी मन्दिर रहेको छ। यहाँ हामी सबैजनाले दर्शन गर्न सक्छौँ। जय सुनकेशरी मन्दिर की जय हो। अब हामीहरू यहाँबाट खिर चढाइसकेपछि गुरुबाहरूसँगै हामीहरू माथि लाग्नेछौँ।
उता गएर तिमी पनि आऊ सँगसँगै।
म भर्खरै गएँ, अब हामी अब सँगसँगै जान्छौँ बुवाहरूसँगै।
होइन, उहाँहरू खिर चढाएको खिच्छ, पछि आउँदै तिमी पनि। म एउटा यहाँ सर्ट्स बनाउँछु कि।
ए भइहाल्छ, हुन्छ। अनि त्यस पछाडि अब यहाँ खिर चढाउँदै हुनुहुन्छ उहाँहरूले।
भयो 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 पानी भयो। ऊ उहाँ यसले पत्ता उहाँ राखेको दुईवटा पत्ता, ऊ त्यहाँ पत्ता राखेको दुईवटा, ऊ त्यहाँ पत्ता दुईवटा, त्यहाँ तित्रीहरू छैन।
पानी पोहोर छ।
पानी
अब भर्खरै मात्र प्राकृतिक हावा आउने ठाउँदेखि यहाँ खिर चढाइसकेपछि हामीहरू अब विभिन्न ठाउँमा खिर चढाउँदै चढाउँदै जाँदैछौँ। उहाँ बुवाहरूले खिर चढाइरहनु भएको छ।
तलको
यहाँ फाल्दाखेरि भयो नपुग्ला, त्यसो भने तलतिर राम्रो हुन्छ।
नपुग्ला नि फेरि। तललाई चाहिँ
पत्ता पुग्दैन के अरे?
कि
माथि चाहियो, पचकानी थाल्नु चाहियो।
यसै क्रममा हामीहरू अब उकाली लाग्दैछौँ। उकाली लाग्दै गर्दाखेरि पानी झमझम परिरहेको छ र अझै विभिन्न ठाउँमा खिर चढाउँदै चढाउँदै हामीहरू जाँदैछौँ। र यो माथिपट्टि के चिज रहेछ त म पहिला तपाईँहरूलाई देखाउँछु, त्यसपछि फेरि म बुवाहरूसँगै माथि जानेछु। यहाँबाट दुईवटा बाटाहरू छ मन्दिरमा, मुख्य मन्दिरमा जानको लागि। अब हामीले यो गेटबाट चाहिँ म भित्र गएर तपाईँहरूलाई देखाउँछु। यहाँनिर एउटा प्रतीक्षालय बनाइएको छ र प्रतीक्षालयको छेउमा यो हामीले माछा पोखरी हामीले देख्न सक्छौँ। यहाँ एउटा पोखरी बनाइएको छ र बस्नको लागि प्रतीक्षालय छ। बुवाहरू चाहिँ खिर चढाउँदै हुनुहुन्छ तल। र यहाँ माथिबाट हेर्दाखेरि यो बाटो एकदमै राम्रो देखिरहेको छ, हरियाली, अनि त्यसमाथि फेरि कुहिरोले ढाकिएको ठाउँहरू र पानी पनि एकदम झमझम परिरहेको छ।
यो पुरानो बाटो जाम आऊ म।
आज यताको देब्रे होला,
यहाँबाट जाने आऊ।
देब्रे जाम आउनु त्यो ठ्याक्क
यो पितृ चढेको ठाउँमा त्यहाँ यसरी घुम्यो हुन्छ।
र यहाँनिर पितृको लागि पनि खिर चढाउँदै हुनुहुन्छ उहाँले। यहाँ चाहिँ कसैलाई पनि नछुटाइकन एक एक चिजलाई सम्झेर उहाँहरूले खिर चढाइरहनु भएको छ। आफ्नो कर्तव्य चाहिँ पुरा गर्दै हुनुहुन्छ सबैजनाले।
त्यतै ठडेर हुन्छ उता। उता चाहिँ बिचबिचमा पनि यो मौलो ठाउँमा जहाँ चाहिँ पितृको नामहरू लेखिएको छ त्यो ठाउँमा पनि खिर चढाउँदै अगाडि बढ्दैछौँ।
र हामीहरू मुख्य मन्दिरतर्फ जाँदै गर्दाखेरि यो उकाले सिँढीको बाटो हुँदै जाँदैछौँ। हामी लगभग अब मुख्य मन्दिरतर्फ प्रवेश गर्नै लागेका छौँ। अझै मुख्य मन्दिर के कस्तो छ भन्ने बारेमा मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। र हामी उकाली लाग्दै गर्दाखेरि यहाँ हामीले यो नुवाकोट काला भैरब मन्दिरमा आउँदै गर्दाखेरि यहाँ धेरै थरीका मन्दिर, शक्तिपीठहरू हामीले देख्न सक्छौँ। र उहाँ बुवाहरूले चाहिँ एउटा कसैलाई पनि नबिर्सिकन, नछोडिकन एक एक चिजलाई सम्मान गर्दै खिर चढाउँदै दर्शन गर्दै आउनुभएको छ। र यति बेला म ठ्याक्कै यो प्रतीक्षालयमा आएको छु र यहाँ पनि पानी ट्याङ्कीहरू हामीले देख्न सक्छौँ। एकदमै पुरानो पानी ट्याङ्की हो यो। र यहाँ बलि दिनको लागि, यो बलिको लागि बनाइएका पिल्लरहरू पनि हामीले देख्न सक्छौँ। यदि तपाईँले केही भाकलहरू गर्नुभएको छ भने त्यसको बलि दिनको लागि पनि यहाँ यस्तो राखिएको छ। र भर्खरै मात्र म यहाँ मुख्य मन्दिरतर्फ प्रवेश गरिरहेको छु। श्री काला भैरब मन्दिर प्रवेशद्वारमा चाहिँ म प्रवेश गरिसकेको छु। र यहाँ अब मन्दिरको अवस्था के छ, कस्तो छ, यहाँको माहौल, यहाँको अवस्थाहरू म तपाईँहरूलाई एक एक गरेर डिटेलका साथ देखाउनेछु। र म अब यहाँ चप्पल खोलेर यहाँ राखेर अब म खाली खुट्टा चाहिँ जाँदैछु। पानी झमझम परिरहेको छ। यहाँ बस्नको लागि प्रतीक्षालय छ र यता सेन्ट्री पोस्ट, पालेघर सेन्ट्री पोस्ट रहेछ यो चाहिँ। र यहाँ पनि हवन गर्नको लागि ठाउँ बनाइएको छ। भर्खरै मात्र म मुख्य मन्दिरतर्फ आइरहेको छु। काला भैरब मन्दिर जहाँ नुवाकोटमा रहेको छ, फेदीखोला गाउँपालिका नुवाकोटमा। र हामीहरू मुख्य मन्दिरतर्फ लागिरहेका छौँ र विभिन्न व्यक्तिहरू यहाँ दर्शन गर्नको लागि आउनुभएको छ। र आज चाहिँ यहाँ खिर चढाउने कार्यक्रम भइरहेको छ।
र यहाँको मुख्य मन्दिर भनेको यस्तो रहेको छ, काला भैरब मन्दिर। र यस मन्दिरको ठ्याक्कै उतापट्टि पछाडिपट्टि चाहिँ ठुलो त्रिशूल हामीले देख्न सक्छौँ। र मैले यस मन्दिरको बारेमा पनि केही कुराहरू तपाईँहरूलाई देखाउनेछु, बुझाउनेछु।
यो टेन्सन भन्छ नि, यो काम नगरेको पिर, चिन्ता।
अनि यहाँ घन्टीहरू राखिएको छ ठाउँ ठाउँमा।
आशीर्वाद
सबैलाई चिन्छु मैले, तपाईँहरूको छोराको नचिन्ने कुरै हुन्छ।
दिपकलाई चिन्नुहुन्छ होइन?
हाम्रो दाईहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, नचिन्ने कुरै हुँदैन।
तिनीहरू सब दिपक जप्नु छ, अर्को कतार छ मान्छे।
त्यही त नि। ठिक छ, तपाईँले चाहिँ अब आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, टाढा पनि जान भएन कि त्यति माथि।
त्यही त्यति नै छ। त्यही टाढा जान पनि जानु।
हुन्छ, अब खोल्नुहोस्।
ए चापीले
अनि के बुवा, यो मन्दिर कति वर्ष पुरानो हो नि?
अब यो त पछि बनाएको हो है।
हजुर।
पहिला त अघि नै अब चाहिँ राजा मिन्चा खान बस्दाखेरिको मन्दिर हो थियो यहाँ क्या, मिन्चा खान, मिन्चा
मिन्जा खान, मिन्चा खान।
मिन्छ खान।
ए
यी राजा शाह मल्ल शाही सेनी जम्मै चितौडको नोर भन्ने जग्गाबाट आएका हुन् सब
ए भनेपछि कति सय वर्ष पुरानो हुन सक्छ त?
यहाँ। अब यति सय वर्ष भयो, 1510 वर्ष 10 भनेको छ त्यहाँ स्थापित हो। 1510मा स्थापित भएको यो।
1510मा स्थापना भएको मन्दिर हो।
अनि अब पछि मिर्जा खान यहाँ हिँडेर पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि भएका यी थुमथुमका राजाले सबै फालिदियो क्या, फालेको नि त थाहा पनि छ हजुरहरूलाई पनि इतिहास थाहा छ होइन।
हजुर हजुर।
त्यसरी उसले फालिदिएर अनि त्यहाँ एउटै राजा आफू भएर गरेको पृथ्वीनारायण शाह।
हजुर हजुर।
त्यस्तो
भनेपछि यहाँ पहिला शासन गर्ने कुन राजा हुनुहुन्थ्यो?
यसमा मिन्चा खान हुनुहुन्थ्यो।
मिन्चा खान हुनुहुन्थ्यो होइन? हजुर चाहिँ कति वर्षको हुनुभयो नि?
अहिले म 83।
83 वर्ष। अनि ठ्याक्कै हजुरलाई चाहिँ के नामले चिन्नुहुन्छ त? हजुरको नाम चाहिँ?
मेरो टेक प्रसाद अर्याल।
टेक प्रसाद अर्याल।
अर्याल।
हजुरले यहाँ कति वर्षदेखि पूजा गर्दै हुनुहुन्छ यो मन्दिरमा?
मैले त यहाँ पूजा गरेको त म त चाहिँ अहिले कति वर्ष भयो नि, 10, 20, 27 वर्ष हुनु
27 वर्ष हुन लागिसक्यो है। त्यस समयदेखि अहिलेसम्म पूजा गरिराख्नु भएको छ होइन?
गरेको छु। अब रोकथोक लगाएको फेरि अब चाहिँ उमेर भयो, पऱ्यो पऱ्यो भने खालको भइदियो नि यसो काम चलाउँछु।
हजुर। हजुर हुन्छ।
गेट खोल्नु थियो नि।
अब बुवाले चाहिँ उहाँ गेट खोल्दै हुनुहुन्छ अहिले। अनि हामीहरू यहाँ मन्दिरमा दर्शन गर्नेछौँ र आज यहाँ खिर चढाउने कार्यक्रम भइरहेको छ भने यस मन्दिरको नजिकै हामीले यति ठुलो एउटा डमरू पनि देख्न सक्छौँ र यहाँ एउटा त्रिशूल पनि देख्न सक्छौँ। एकदमै ठुलो र अग्लो त्रिशूल पनि रहेको छ भने यहाँ घन्टीहरू ठाउँ ठाउँमा र यो मन्दिरको वरिपरि घन्टीहरू पनि राखिएको छ र यहाँ आफ्नो मनोकामना पुरा होस् भनेर आफ्नो पूजा गर्नको लागि केही इच्छाहरू पुरा भएका छैनन् भने पनि आफ्नो भगवानसँग आफ्नो दुःख पीडाहरू बिसाउनको लागि पनि यहाँ धेरैजना दर्शनार्थीहरू आउने गर्नुहुन्छ र कसैले भाकल गर्नुभएको छ भने भाकल पुरा गर्नको लागि पनि आउने गर्नुहुन्छ र यहाँ विभिन्न सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम पनि लेखिएको छ। र म यस मन्दिरमा आइराख्दाखेरि म यस मन्दिरमा आएको लगभग 5 पटक जति भइसक्यो, तर म खिर चढाउने कार्यक्रममा चाहिँ पहिलो पटक चाहिँ म यहाँ सामेल भएको छु र यो नुवाकोटमा चाहिँ म लगभग 5 पटक चाहिँ आइपुगेको छु। र आज पनि यस खिर चढाउने कार्यक्रम चाहिँ तपाईँहरूलाई अलिकति जानकारी गराउँ देखाउँ भनेर मैले यस भिडियो चाहिँ बनाइरहेको छु। र यहाँबाट पछाडिबाट हेर्दाखेरि मन्दिरको दृश्य यस्तो देख्न सकिन्छ भने यहाँ वरिपरि ढुङ्गाहरू छाइएर एकदमै राम्रो बनाइएको छ, चिटिक्क बनाइएको छ भने यहाँ बलि दिनको लागि ठाउँ बनाइएको छ र उतापट्टि चाहिँ रेस्ट गर्नको लागि प्रतीक्षालय पनि रहेको छ भने यसको नजिकै एउटा धरहरा पनि रहेको छ, टावर रहेको छ र त्यसको पछाडिपट्टि पनि मोबाइलका टावरहरू खडा भएको देख्न सकिन्छ, तर यो कुहिरोले गर्दाखेरि त्यति प्रष्ट रूपमा चाहिँ देखिरहेको छैन। र अझै म यो धरहरामा चढ्न पाएँ भनेदेखि मैले यो धरहरामाथि चढेर पनि देखाउने छु, तर खुल्ला चाहिँ रहन्छ, अहिले त्यहाँ चापी लगाएको रहेछ। यदि चढ्न पाइँदो रहेछ भने चाहिँ म यहाँबाट चढेर पनि देखाउने छु।
मामाहरू सब माथि गएपछि अलिक खण्डहरमै परेको थियो। कसैले कहिले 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 त्यसो गरिरहेको थियो। मायापछि मैले समातेर यो बनाएको हो। यो बनाएको छ भैरव देउतालाई। यो शिलान्यास गर्दाखेरि म रातभरि सुतेको होइन, रातैभरि यहाँ बत्ती बालेको। शिव र के अरे भैरवले प्रश्न गर्ने मलाई घुमेर छर्लङ्गै भयो त्यहाँदेखि रातैभरि। लौ तपाईँहरूले बताउँदैन, मलाई चाहिँ नि त्यहाँपछि एकदम विश्वास लाग्यो, यो मन्दिर थालेपछि पुरा हुन्छ भनेर मलाई विश्वास लाग्यो। यस्तोमा कहाँ गर्न सक्छ भन्ने मान्छेहरू आउने साथीहरूले। त्यहाँपछि त तरुल खनेर ल्याएको, त्यहाँ गाईको बाछा समातेर ल्याएको, यहीँ छोडेको, थरी थरीको मलाई मिटिङ के अरे ऊ दियो। पछि पछि फेरि सपना दियो। सुरुमा चाहिँ प्रश्न गरेको मलाई भैरव र शङ्कर सँगै छ यहाँ। म एकदम विश्वास गर्छु। अहिले हाम्रो के अरे पण्डितहरू भनौँ, महात्माहरू भनौँ, बुद्ध धर्म मान्ने पनि आउँछ यहाँ, क्रिस्चियन धर्म मान्ने आउँछ। आएर बाहिर बाहिर दर्शन गरेर बिचराहरू यहाँ बेसरी छ भनेर मलाई जान्छ क्या बिचराहरू। कोही त काम्नेहरू धेरै आउँछ आजकल, काम्नेहरू कम्ती आउँछ।
कम आयो त राम्रो।
यो मन्दिर थाल्दाखेरि 10-12 जना आउने, सधैँ काम्दै आइमाईहरू भित्र बाजेलाई काम गर्नै नदिने।
तपाईँहरू
ठिक छ, भैरव देउताले बोलाएको हो, बाहिर बाहिर काम्नु, भित्र गएर पानी ढाल्ने, के अरे पानी छर्कने नगर बाबु, त्यहाँ मैलो हुन्छ भनेर मैले भित्र पस्न दिएन। बाहिर सुतेर
आइमाईहरू धेरै
18 वर्षको म यहाँ लगाएको, यसले यति बनाएको छ। अब यसलाई सुरक्षा गर्नु, सफा गर्नु, आशीर्वाद दिने हामी सबै थनियाहरूले हाम्रो कर्तव्य यही हो। धेरै टाढाबाट आउँछ अहिले है, सबै आउँछ। हाम्रो प्रदेश प्रमुख पनि पोहोर परार आएको थियो, अहिले बितेरहेछ बिचरा पृथ्वीमान गुरुङ। त्यो गुरुङ साहब बिचरा आफ्नो परिवार लिएर आएको थियो। यहाँ आएर आमा कसरी बनाउन सक्यो आधाजी तपाईँले यो सामानहरू कहाँबाट जम्मै पोखराबाट ल्याएको, मान्छे नि पोखराबाट ल्याएको। मैले त्यही भन्थ्यो आधाजी के अरे हाम्रो प्रमुखलाई, बिचरा गुरुङै थियो पृथ्वीमान गुरुङ, यो तङतिङको रहेछ, मेरै धलो रहेछ, फेरि महिनाले त्यो ठुलो रहेछ है। बर्खा पनि सोधे, सबै सोधे बिचरा। यहाँ बेला काली ठाउँलाई त्यहाँ मैले खानापिना खाजा पानी खुवाएँ, त्यहाँबाट चाहिँ खुसी भएर गयो बिचरा। म फेरि आउँछु भन्थ्यो बिचरा।
म 8 वर्ष, 9 वर्ष, 10 वर्ष थिएँ होला त्यति बेलाबाट तपाईँ लाग्नुभएको। तपाईँ त जवान हुनुहुन्थ्यो त्यति बेला त।
पहिला म
हर्काजी गुरुङ भनेपछि त भर्खरको ठिटो तपाईँ अहिले जस्तो देखिनुभएको छ, उहाँभन्दा अझै राम्रो देखिनुहुन्थ्यो।
नै, म पेन्सन आउँथेँ उही
पछि हो, उहाँ र म सँगै हो। निर्माण समितिको
42 साहबहरू अलिक पछिको हो, म अलिक पहिला भर्ती भएको हो।
हजुर।
र प्रमोसन यहाँ ठुलो छ।
होइन नि,
तर म चाहिँ नि आएर पहिला फर्से खोलाबारी र मट्टीखानको बाटोमा लाग्यो। त्यो बाटो माथि पानी गाडी जानै सक्ने थिएन, बरामदीदेखि माथि पानी जाने गाडी जाने थिएन। रामतीसम्म जीप बल्ल बल्ल ट्र्याक्टर आउँथ्यो, त्यहाँ माथि आउने थिएन। हामी भूपहरू जम्मै मिलेर चन्दा उठाएर मट्टीखान आउने बाटो गरिदियौँ।
यो मन्दिर चाहिँ काला भैरव मन्दिर। यहाँ चाहिँ यो मन्दिरको लागि उहाँले एकदमै धेरै विश्वास गर्नुहुँदो रहेछ। त्यही भएर आफ्नो यो मन्दिरप्रतिको आस्थाको बारेमा चाहिँ केही जानकारीहरू गराउँदै हुनुहुन्थ्यो बुवाले। म पनि यहाँ लामो समयदेखि विभिन्न समयमा आएर यहाँको दर्शन गरिराखेको हुन्छु। मलाई एकदमै राम्रो लाग्छ, एकदमै आइराख्न मन लाग्छ। धेरै व्यक्तिहरू पनि आउने गर्नुहुन्छ। र यतापट्टिबाट यहाँनिर पनि एउटा भ्यू टावर धरहरा बनाइएको छ। यसको छेउमा टावरहरू पनि छन्। मन्दिर पनि निकै नै पुरानो मन्दिर रहेछ। यो चाहिँ धेरै राजा महाराजाहरूले शासन गरिसक्दा पनि त्योभन्दा पनि अझ अगाडिको चाहिँ धेरै पुरानो मन्दिर रहेछ यो भन्ने कुराहरू चाहिँ मैले जानकारी पाएको थिएँ। र यहाँनिर ठुलो त्रिशूल पनि छ भने उतापट्टि एउटा डमरू पनि राखिएको छ, एकदमै ठुलो।
मलाई त बिजोग देखिया होला, दुई तिनटा झोला बोकेर निकाल्नु।
पहिला पोको पारेर चराको घन्टीहरू उता झाडीमा फाल्थ्यो। मैले चाहिँ यहाँ यो खम्बो गाडेर के अरे चेन लगाएर घन्टी के अरे झुन्डाएको थियो। त्यो घन्टीहरू पनि चोरेर बेला बेलामा लैजान्छ, सधैँ त आउँदैन त्यो चोर। पहिला पनि लैदियो दुई तिन फेर घन्टी। अहिले गएको असारमा तीन फेर चोरिदियो घन्टी, पाँच छवटा ठुलो घन्टी ल्याइदियो, सानो जम्मै लैदियो। अलिअलि मात्रै छ सानो।
त्यहाँपछि त्यो मैले रिपोर्ट दिएछ, सिडिओ साहबलाई पनि दियो, नगर प्रमुखलाई पनि दियो, हाम्रो गाउँपालिकालाई पनि दियो, खोजी गरेर त्यो चोरलाई फेलै पारेन भनेछ। हामीले निवेदन दिएको। हिजो अस्ति फेरि एउटा घन्टी लैदियो, एउटै मात्रै लाग्छ फेरि, सानो त कति लग्यो थाहा भएन, ठुलो घन्टी एउटै लैदियो। यही साउनको 1 गतेको राति लगेको छ फेरि एउटा घन्टी लैदियो फेरि, यहीँ झुन्डाएको, डबल झुन्डाएको।
यो घन्टी लानुको फाइदा के रहेछ?
अब यो अपराधी पहिला पहिला अपराधी भूत प्रेत जङ्गलमा जन्मिन्थ्यो अरे, अहिले घरमै जन्मिने भयो क्या। कोही चाहिँ देवीको पूजा गर्ने, मन्दिरको पूजा गर्ने के अरे भक्त हुने, कोही चाहिँ फेरि राक्षसै बन्ने क्या, त्यस्तो पनि हुँदो रहेछ। मन्त्र तन्त्र गर्ने, दुःख दिने काम गर्ने, बौसी लाग्ने, त्यस्तो पनि हुँदो रहेछ कोही। त्यो पण्डितहरू कोही कोहीले के भन्छ, अहिले जङ्गलमा छैन भूत घरमै छ भन्छ क्या। त्यही जस्तो बेला बेलामा यहाँ भूत आउँछ, त्यसले त्यस्तो गरिदिन्छ। राति चाहिँ एकजना यहाँ सन्त्री भन्नै सक्दैन, किनभने यो वनको आउँछ भन्छ, किचकनी आउँछ, के के भन्छ भन्नै सक्दैन। एउटा सन्त्री त हाम्रो छ, त्यो बिचरा तलै बस्छ कालिका थानमा, त्यो दिउँसोको मात्रै हो। पण्डितजी दुख बिमार हुँदा पण्डितजी काम पनि गर्छ उसले। समितिको चाहिँ उही समितिमा काम पऱ्यो भने, मिटिङ हो भने आउनु, आएपछि सोध्नै हेर्ने, त्यो एउटा चौकीदार छ, त्यसले हेर्छ बिचरा। यो भ्यू टावरको कुरा आयो। यो भ्यू टावर चाहिँ नि पहिला चाहिँ हाम्रो नारायण महाराज सिंहले 10 लाख रुपियाँ बजेट पारिदिएर त्यहाँ इष्टमित्रको सहयोगले त्यो भ्यू टावर बनेछ। इष्टमित्रको सहयोग पनि छ, सरकारी पनि छ। त्यसको शिलान्यास नारायण महाराज सिंहले गरेको। यहीँ आएर शिलान्यास गरेर हामीले काम थाल्यो। त्यहाँपछि त्यो भ्यू टावर पनि हाम्रो युकेको भाइहरू भनौँ, त्यो भाइहरू एउटा समाजै रहेछ उहाँ, उनीहरूले 10 लाख रुपियाँको के अरे दुर्पिन ल्याएर त्यहाँ राखिदिएछ। त्यसको जोड्नको लागि टेक्निसियनहरू दुई तिनवटा बदली गरेर त्यो जोड्न चाहिँ अलिकति तिनीहरूले जानेन। पछि लेक साइडमा त्यो ठुलो होटलमा रहेछ एउटा रुपिन्द्र के हो भन्ने मगर केटा रहेछ, त्यसले आएर जोडिदियो। त्यो तिन फेर आयो त्यो केटालाई, कहिले के चाहिन्छ भने धेरै इन्स्ट्रुमेन्टहरू चाहिँदो रहेछ। त्यो पनि ल्याएर त्यसले जोडिदियो, हामीले चलायो, अलि दिन त चलायो, फेरि अहिले त्यो ब्याट्री सही के भयो चल्दै चल्दैन त्यो। त्यसलाई नै ल्याउनु पर्छ, त्यसलाई कुरा गरेको छु, फेरि म आउँछु बा भनेर भन्न त कहिले आउँछ। त्यो केटा पनि व्यस्त हुँदो रहेछ, गर्छु त सबैले भन्छ, तर त्यो केटा चाहिँ एकदम क्वालिफाइड छ, त्यसले जानेको छ। त्यो केटाको नाम, नम्बर, फोन नम्बर मसँग छ। अलिकति व्यस्त हुँदो
भनेपछि यो भ्यू टावरमा अहिले ठ्याक्कै यो दूरबीन लाउने काम चाहिँ सकिसकेको छैन
त्यो काम सबै भएको छ, तर त्यो चाहिँ अलिकति बिग्रेछ, त्यो ब्याट्रीमा के प्रब्लम भएछ, त्यो त्यही टेक्निसियनलाई ल्याएर देखाएर फेरि बनाउनु पर्नेछ। तर त्यो ठिक भएको छ अहिले, सेटिङ पनि गरेको छ। त्यो केटा आएर तिन फेरा आयो, त्यो केटा तिन फेरा आउँदा 13,000 रुपियाँ त त्यसलाई चाहिँ गरेको त्यो सामानको पैसा पो दिएछ। कुछ पैसा मैले सामानको पैसा मैले ल्याएको छ, यो चाहिन्छ ऊ चाहिन्छ, हो त्यस्तो सामानहरू इन्स्ट्रुमेन्टहरू हुँदो रहेछ त्यसको, त्यो पनि मैले ल्याएको छु। अझै पनि फेरि चाहिन्छ भन्ने कुरो ल्याएको छु। एउटा सिसी क्यामेरा चाहिँ 10वटा सिसी क्यामेरा छ यहाँ हाम्रो उसमा, यो मन्दिरको परिसरमा।
मन्दिर परिसरमा।
यहाँभरि उहाँ टुनीखेलसम्म छ, टुनीखेलमा दुईवटा छ, कालिका थानको आडामा दुईवटा छ, यहाँ दुई तिनवटा, त्यस्तो गरेर 10वटा यो सरकारी सहयोगबाट आएको हो।
सिसी क्यामेरा होइन, उका के अरे बत्ती भन्नु न, सिसी क्यामेरा त चारवटा मात्रै छन्, क्यामेरा चारवटा मात्रै छन्।
सोलरको
सोलर बत्तीहरू 10वटा, solar बत्तीहरू 10वटा,
ए solar solar sorry solar solar CC camera होइन सोलर,
यो सिसी क्यामेरा चारवटा मात्रै हो।
चारवटा
त्यो चारवटा छ, अरू सोलरहरू
तिनवटाले काम गर्छ, एउटाले गर्दैन।
त्यो सोलर पनि त सबै बिग्रिसक्यो त।
सोलरहरू 10वटा छ।
होइन, तिनवटाले गर्छ सर अहिले नि।
अहिले तिनवटाले गर्छ।
त्यो 10वटा सोलर राति जल्थ्यो, चारवटा जल्दैन, चारवटा बिग्रेछ।
तिनवटाले गर्छ, एउटाले गर्दैन।
रिपोर्ट गर्यो, आउँछ भन्छ, आउँदै आउँदैन, यो टाढा भएर होला नि, आउँदै आउँदैन टेक्निसियनहरू। आयो भने उसलाई मिलाएर ल्याउन पर्छ, त्यस्तै त्यस्तो छ। यहाँ आयो फेरि यो चाहियो ऊ चाहियो भने त्यो सबै इन्स्ट्रुमेन्टहरू यस्तो हुँदो रहेछ क्या।
भइसक्यो उताबाट
पोखरामा भए त एउटा चिज ल्याउनु पऱ्यो भने ल्याइहाल्थ्यो, फेरि यहाँ चाहिन्छ भन्ने कुरा फेरि नपाउने हो, वहीँ गएर जानुपर्ने हो।
मिठो भएको छ नि।
त्यस्तो सोलर मैले भन्न सरी भन्न मैले उ गरेको छु, सिसी क्यामेरा होइन सोलर। यो क्यामेरा पनि अब चारवटा छ यहाँसम्म।
अब धेरै बेर नबसौँ है।
तिनवटाले काम गर्छ, एउटाले गर्दैन।
त्यस्तो यस्तो भयो।
अब सिद्धिनु लाग्यो।
यो बराबरको अलिक पातलो थियो सर, यहाँ थियो।
त्यो लैदियो 1 गते ल,
1 गते अब मकैया
साउनको 1 गते।
साउन 1 गते लैदियो त्यो।
अस्ति 1 गते चाहिँ यहाँबाट चाहिँ काटेर लगेको, यस्तै लगाएर चापी लगाएको थियो यहाँ।
यहाँ चाहिँ घन्टी चोरेर लगेका अरे।
हाम्रो यो मन्दिरको जस्तो चापी लगाएर यहाँ चाहिँ राखेको थियो।
यत्रो ठुलो ठुलो घन्टी पनि कसरी चोर्न सकेको होला?
1 गते चाहिँ बिहान आउँदाखेरि थिएन, बेलुका थियो बत्ती बाल्न आउँदाखेरि बिहान थिएन, कताबाट आयो यहाँ टाढाबाट यहाँ आउने, अब कताबाट आउँछ थाहै हुँदैन।
कसरी सोचेर चोरेको होला हुन्छ कि।
ल पण्डितजी बन्द गर, अब चल्ती खाना राख्नुपर्छ।
त्यही त नि, अचम्म छ है।
पानी लिन नभुल है, अङ्खोलामा पानी, सिल्क धुप
अब मन्दिरको घन्टी त घन्टी पनि नछोड्ने भनेपछि झन् सबैभन्दा जुन ठुलो घन्टी छ त्यही चोरिदिएपछि अब के भन्नु है।
12 बजी ठिकै हो, 11 बजे 11:30 बजे घाम आउँछ, 12 बजे त्यो जम्मा सबै यो ट्रेमा हाल, ट्रे हाल, ट्रे हाल। तल जाने एउटा खरेली तपाईँ लिन सक्ने नसक्ने हामीले लिन्छु, सबै चाहिने है। त्यो ल हजुरहरू यसै हिँड्दै गऱ्यो भने त हामी चाहिँ म्यानेज गरेको हो। म यहाँको आदेश भनेपछि भैरम देवता र शङ्करले रातभरि मलाई के अरे प्रश्न गरेको, मैले सबै बताइदिएको छु।
दुःखमा उता होइन।
यो गर्छु यो गर्छु भनेर के गर्न सक्छु भनेर मैले यसो यसो गर्छु, आँटेको कुरो म पुरो गरेरै छोड्छु भनेर मैले पुऱ्याउने गरेको छु। अहिलेसम्म जे आँटेको पुरो भएको छ। इष्टमित्रको सहयोग, सरकारी सहयोग पनि आउँछ यहाँ, यसको समालोचना भएको छ। र यसमा चाहिँ महात्माहरू पण्डितजीहरू पनि बेसरी आउँछ, भित्रै पस्दै पस्दैन, बाहिर बाहिर दर्शन गर्छ। त्यो कामनेहरू कोही कोही भित्र पसेर जम्मै आँखा लगाउन खोज्छ, मैले पस्न दिन्न, बाहिर गएर बस्छु अब भन्छ।
ए
किन आजभोलि त काम्ने मान्छे नि कम्ती आउँछ, पहिला पहिला धेरै आउँथ्यो।
आजभोलि अलि कम्ती भएछ।
र यो राजदरबार क्षेत्र यो भयो। यसमा चाहिँ नि के अरे राजदरबार क्षेत्रमा चाहिँ नि धेरै मान्छेहरू काम्न आउँथ्यो पहिला, र अहिले चाहिँ यति कम, अलिक कम भएको छ। हाम्रो भैरम देवतालाई, हाम्रो राजालाई भैरम देवताले तल सारेको अरे क्या, त्यो दरबारै पछि तल सार्यो, उत्पन्न भयो।
ल अब
भित्र लाने क्या
जाम अब होइन बिस्तारै।
यो भैरम देवता उत्पन्न भयो कि राजा तल सारेको कालीको थानमा राजाको पालामा उत्पन्न भएको
यहीँ राख्ने हो क्या यो?
यो लैजा।
भैरम देवता। यो पानी छैन भने लिए बाबु।
कोही कोहीले त गुरुबा तपाईँसँग माग्छन् पनि होला, एउटा घन्टी लान मिल्छ भनेर सोध्छन् कहिले काहीँ, सोध्न त सोध्छन्।
कहाँ त्यस्तो नि कहीँ हुन्छ?
सोध्न त सोध्छन्, सोध्न सोध्छन्, अब यहाँको केही लान पाइन्छ भनेर सोध्न सोध्छन्, तर
सोधेको छैन म होइन, हामीसँग भन्दा नि
ए
पाइँदैन।
केही लान पाइँदैन।
यहाँको लान केही नि पाइँदैन। चढाएको ल्याएर चाहिँ किनेर ल्याएर चढाएर
यहाँको एउटा घडी पनि हामीले हात लाउँछ हुन्छ।
यी घन्टी चोरेर लानेलाई के भन्नुहुन्छ एकै शब्दमा तपाईँले?
ल भन्नुहोस्।
तिनीको त अब सर्वनाशै हुन्छ नि, यो घन्टी चोरीको त कहाँ हुन्छ, त्यसो सर्वनाश हुन्छ।
तिनीहरूलाई राम्रो हुन्न अब। अनि यो चोरेर लैजानुको कारण के होला, के फाइदा हुन्छ र?
खोइ के अब त्यही जोखेर किनेर खानेलाई फाइदा हुने त होला। अब
त्यो त तामाको घन्टी हो त, किनेर मजाले सुनेको पनि किन्न पाइन्छ।
पाइन्थ्यो, अब के गर्नु भनेर हुन्छ।
जाम अब होइन त बिस्तारै।
अब लागौँ त।
औँठा कति यो लगे
ल
चोरको बुद्धि हुन्न नि त।
त्यही त, ल लागौँ जाम।
एउटा घन्टी लगाएर चोरेर 2-4 हजार पायो
यो लाने लाने कि
यो पनि फुटालेछ फेरि।
यो छैन।
त्यो भित्र राख्नु।
ल।
ल यो पानी कहाँ लाने?
गाह्रो छ अहिले नेपालमा गरी खान पनि गाह्रो छ। अब यसरी चढाएका घन्टीहरू पनि चोरी गर्दै लाँदै खाँदै अब के गर्नु। यो चाहिँ हाम्रो फेदीखोला गाउँपालिकाको नुवाकोटमा रहेको काला भैरव मन्दिर रहेको छ र यहाँको चढाएका घन्टीहरू चाहिँ राति राति चोराएर बेला मौकामा चाहिँ चोरी गरेको भन्ने कुराहरू यहाँ हामीले सुनियो। र यस्तो कार्य जो जसले पनि गरेको छ त्यो कुनै न कुनै दिन पक्कै पनि पक्रिनेछ। र अब आजसम्म जे जे गरे पनि अब आइन्दादेखि यस्तो गलत काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छौँ हामीले चाहिँ। र जसले चाहिँ यो चोरेको छ त्यो ढिलो चाँडो पक्कै पनि समातिनेछ, त्यो चाहिँ बिस्तारै थाहा होला। अब यसरी दर्शनार्थीहरूले चढाएका घन्टीहरू, यहाँ झुन्डाएका घन्टीहरू चोर्नलाई कहिले पनि राम्रो हुँदैन र यो चोरेर 1-2 हजार 2-3 हजार पारेर खाँदैमा धनी पनि भइँदैन।
कुरा नसोध है
त्यसैले यस्तो काम चाहिँ नगर्नु होला, बरु कर्म गरेर खानु होला भन्न चाहन्छु।
बिस्तारै सोध्नु।
यस्तो चोरी गर्ने काम चाहिँ कसैले पनि नगरिदिनु होला।